नानी, मन्जिलको घर कता हो?
ऊ त्यहाँ हो।
मन्जिलको घर यही हो?
हजुर हो हजुर, किन होला?
मेरो छोरा 2 दिन भयो हराएको, मन्जिललाई थाहा छ कि?
मन्जिल त 3 दिनदेखि बिमारी भएर सुतिरहेको छ हजुर।
ए हो र, कसरी भयो बिरामी?
ओहो, तपाईँ यहाँ?
अनि कहाँ त? अनि मेरो काम भयो त?
हुँदैछ, भोलिसम्ममा हुन्छ। अहिलेलाई म हतार छ, म जान्छु नि है।
फेरि मेरो काम जसरी पनि हुनुपर्छ नि फेरि।
हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम भोलिसम्ममा हुन्छ है त।
बाबु खाना थपाउँ?
भयो बाबा, पर्दैन। बरु मलाई 500 रुपियाँ दिइदिनु, मलाई काम छ।
छैन नि त बाबु पैसा त।
साला कस्तो भिखारी छ।
नसक्ने भयो यो केटालाई, केही गर्ने भएन, के गर्ने, कहिल्यै सुध्रिएन यो।
होइन, के भयो केटाहरूलाई, किन टोलाएर बसेको?
के भन्ने यार, त्यस्तै छ घरमा नि ल्याङ ल्याङ, स्कुलमा पनि त्यस्तै छ।
टेन्सन लिएर हुँदैन। अहिलेको लक्का जमानाहरू। होइन, के भयो भन न।
के भएन घरमा अब त्यस्तै किचकिच तनाव छ, स्कुलमा नि त्यस्तै।
घरबाट एक रुपियाँ दिँदैन, जहिले ल्याङ मात्रै गर्छ, दिमाग खान्छ, के गर्ने के गर्ने छ्या।
टेन्सन लिएर हुँदैन। अहिलेको लक्का जमानाले टेन्सन लिएर हुन्छ त?
ऊ हेर त, अङ्कल आउनुभयो त्यहाँ। अङ्कल अङ्कल पखाउनुहोस् न।
के भयो?
हामीलाई 50 रुपियाँ दिनुहोस् न।
50 रुपियाँ चाहिएको?
हो अङ्कल।
ल ल ल। ओ, यो त मेरो सामान हो, यो त धेरै किम्ती सामान हो नि। आहा, ल ठिक छ, चाख्छौ यो?
खै खाउँ न त।
ल यसमा मिसाएको छ यो, खान त।
दाइ लाइटर दिन त कस्तो हुँदो रहेछ? खाउँ।
अनि यहाँ सुन केटा हो, यो भन्दा पनि नि मसँग अर्को माल यस्तो खतरा छ कि।
त्यो चाहिँ के हो नि दाइ?
यो भाइ यो हेर, चाख्छौ?
के हो यो दाइ?
यो यसरी खान्छ हेर है,
हवस्।
यो यसरी राख्नुपर्छ हेर है।
हान्छ?
नाकले तान्ने होइन दाइ?
अँ, सर्र तान, मजा आउँछ।
रोहित यार डह्रो मजा आउँदो रहेछ यार, यो त डह्रो राम्रो रहेछ यार, तान्नु पर्ने रहेछ यार, धेरै राम्रो यार, यो पनि धेरै राम्रो रहेछ यार।
ल भाइ, तिमी पनि अलिकति यसरी चट्ट तान्ने।
यसलाई फेरि तान्ने होइन त? ओहो धुम्म पो बनायो, अट्टै झुम्म बनायो साँच्ची दाइ मजा आउँदो रहेछ।
अलिकति दिनु न।
दामी
पैसा छ त तिमीहरूसँग? यो त धेरै किम्ती चिज हो।
छैन नि दाइ पैसा।
छैन नि दाइ हामीसँग पैसा।
अघि भर्खर तपाईँसँग पैसा मागेको छु।
पैसा
ल ल ठिक छ, तिमीहरू पछि भेट, म दिन्छु। अहिलेलाई एक डोज चाहिँ म दिइहाल्छु है।
हस् राम्रो
ल मजाले तान है, केही हुँदैन क्या, केही भयो भने म छु नि, चिन्ता नगर है।
हस् दाइ, हस् दाइ, हस् दाइ।
हेलो बोस,
को हो यिनीहरू?
यिनीहरू मैले भनेको मान्छेहरू हो।
ए ल बस। ल केटा हो, म तिमीहरूलाई पैसा कमाउने काम दिन्छु, बुझ्यौ? र पैसा कमाउन त्यति सजिलो छैन। पैसा भगवान पनि होइन, तर भगवान भन्दा कम पनि छैन, बुझ्यौ? र एउटा कुरा याद राखिराख, पुलिससँग चाहिँ हल्का बचेर काम गर्नु, अनि मात्रै हाम्रो काम सफल हुन्छ, बुझ्यौ? ल अहिले तिमी जाऊ, म तिमीलाई पछि भेटौँला। केटाहरू अलि कलिला कलिला रहेछ, पुलिसको डर अलिक कम हुने भयो। ठिक छ ठिक छ, यस्तो लाइफमा धेरैको भला हुन्छ। अब भने सबै कुराले आनन्दित हुने भइयो।
ए पक तिमीहरूलाई। अझै त भागेको छैनस्? ओए के हो यस्तो पारा तेरो? यस्तो नि हुन्छ स्कुलमा?
काका काका काका,
मन्जिललाई त स्कुलमा हेडमास्टरले समातेर राखेको छ,
किन?
खै थाहा छैन काका।
हे भगवान, कहिल्यै सुखको सास फेर्न दिने भएन यो केटाले, बर्बाद पार्यो। सर नमस्ते।
नमस्कार।
के गल्ती गर्यो सर यसले?
हेर्नुहोस् मन्जिलको बाबा, तपाईँको छोराको हालत। यस्तो बच्चालाई कसरी पढाउन सक्छौँ हामीले यो स्कुलमा? तपाईँको बच्चालाई हामी पढाउन सक्दैनौँ। लिएर जानुहोस् तपाईँको बच्चालाई। भोलि पुलिस आयो भने हाम्रै बदनाम हुन्छ। तपाईँको छोरालाई लिएर जानुहोस् प्लिज।
कहिल्यै सुखको सास फेर्न दिने भएन। जन्मिनुभन्दा त पेटमै मरेको भए हुन्थ्यो नि।
होस्, यसपालि यस्तो राम्रो माल पाएको छु कि यस्तो राम्रो, तपाईँ छक्क पर्नुहुन्छ।
ए हो र, खै हेरौँ न।
हेर्नु ल कस्तो छ
राम्रो छ, राम्रो छ।
बोस। केटाहरू आइपुग्यो,
ए यिनीहरू नि हो, ल ठिक छ। आकाशजी, भोलि बिहानै यिनीहरूलाई वीरगन्ज लैजानु होला।
भइहाल्छ नि बोस।
ल तिमीहरू भोलि बिहान चाँडोभन्दा चाँडो रेडी भएर जाने, यदि ढिलो गऱ्यौ भने पुलिसको समस्या हुन सक्छ आकाशजी, बुझ्नुभयो नि?
भोलि बिहानै वीरगन्ज पठाइदिन्छु बोस, तपाईँ टेन्सनै नलिनु न।
ल ठिक छ, ल ठिक छ। यो काम चाँडोभन्दा चाँडो हुनु पर्यो र यो काम तपाईँमा जिम्मा छ, तपाईँ राम्रोसँग गर्नु होला यो काम, बुझ्नुभयो?
तपाईँ टेन्सन नगर्नु सर, म सब काम मिलाउँछु। अँ साँच्चै मन्जिल खोइ त नि?
मन्जिल त साह्रै सिकिस्त छ नि बिरामी भएर।
ए हो र, ल ठिक छ, हस् बोस।